नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले महानगरवासीलाई पुर्याउँदै आइरहेको सेवामा एकरूपता ल्याउनका लागि 3200 वडाका वडा सचिव र प्राविधिक कर्मचारीहरूलाई 2 दिने अभिमुखीकरण तालिम सञ्चालन गरेको छ। लागौँ गतिविधितर्फ।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले सबै कर्मचारीले आफ्नो आफ्नो जिम्मेवारी कर्तव्यनिष्ठ भएर पालना गर्न निर्देशन दिनुभएको छ। महानगरका वडा सचिव, इन्जिनियर र लेखा सम्बन्धी काम गर्ने कर्मचारीहरूका लागि आयोजना गरिएको सेवा प्रवाहमा एकरूपता र प्रभावकारिता विषयक अभिमुखीकरण तालिमलाई बिहिबार सम्बोधन गर्नुहुँदै प्रमुख शाक्यले यस्तो निर्देशन दिनुभएको हो।
अझ हिजोभन्दा सशक्त रूपमा कार्य सम्पादन गर्न आवश्यक छ। त्यसको लागि सबैले आफ्नो ठाउँमा भूमिका निर्वाह गर्नुपर्छ। कुनै काम नगर्नु भनेर गर्नु हुँदैन भनेर थाहा छ, तर त्यसको लागि पनि कहिले काहीँ यसो एकचोटि भनिदिए हुन्छ नि भन्ने किसिमको छ। सानो सानो निर्देशन दिए भइदिए हुन्छ, माथिबाट भनिदिएको त हामी गर्छौँ नि भन्ने किसिमको हुनसक्छ। त्यस्ता किसिमका भ्रमहरू पाल्नु पर्यो। त्यो हामी सबै जिम्मेवार छौँ, किनभने महानगर मेयरको होइन, उपमेयरको होइन, वडा अध्यक्षको होइन, हाम्रो नै हो। राम्रो काम भयो भने हामी सबैले जस पाउँछौँ।
तालिममा महानगरका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले महानगरको प्रशासनिक तथा अन्य आन्तरिक गतिविधिहरूबारे प्रमुख, उपप्रमुख तथा सम्बन्धित सबै निकायमा सम्पूर्ण जानकारीको परिपाटी थप सुदृढ बनाउन निर्देशन दिनुभएको थियो। समन्वयात्मक कार्यशैली मजबुत नभए जनप्रतिनिधि र कर्मचारीहरू बीचको दूरी बढ्ने र यसको प्रत्यक्ष असर जनतामा पर्ने भएकाले यस्तो अवस्था सृजना नगर्न समेत उपप्रमुख श्रेष्ठको निर्देशन थियो।
हामी जागिर खान आएको होइन, जनताले त्यो ठाउँमा हामीलाई पुऱ्याएको हो। जनताको सेवा गर्ने हाम्रो धर्म हो। जनताले जति सक्छ हामीले उहाँहरूको आवश्यकतालाई हामीले पुर्याउनको निमित्त त्यो ठाउँमा पुगेको हो। र पहिलो कुरा हामीले के थाहा पाउनुपर्छ, विकास भनेको कहाँबाट सुरु गर्ने त भन्दाखेरि आफ्नो मान्छेले सोचिन्छ विकास भनेको बाटो ठुलो ठुलो गर्ने र घर ठुल्ठुलो बनाउनेमा त्यो विकास भन्ठानिन्छ। तर मेरो सोचाइमा कस्तो छ भने पहिलो कुरा विकास आफ्नो मन मस्तिष्कमा आउनु पर्यो। जबसम्म मन मस्तिष्कको विकास हुन सक्दैन तबसम्म देश विकास हुन सक्दैन भन्ने चाहिँ मेरो ठम्माइ छ।
महानगरको समग्र विकासका लागि प्रतिक्रियाशील होइन, सक्रिय जनशक्तिको आवश्यकता छ। पहिलो दिनको तालिमलाई सम्बोधन गर्नुहुँदै महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत धनीराम शर्माको निर्देशन थियो, रिएक्टिभ होइन, प्रोएक्टिभ बन्नुहोस्। तहगत मर्यादालाई कायम राखी कार्य सम्पादनलाई थप सरल बनाउनुहोस्। ओडाको विकासमा प्रभावकारी योजना ल्याए व्यक्तिगत विकास स्वतः हुन्छ।
तर तपाईँहरू महानगर हुनुहुन्छ, तपाईँले सिस्टम संस्था भनेको के हो? संस्था एउटा निश्चित भ्यालु, निश्चित इथिक्समा चल्छ। त्यो तपाईँहरूले मेन्टेन गर्नुहोस्। यो के त्यसले ठुलो असर पार्छ। अहिले तपाईँ भन्नु जानु होला, च्यानल मागेर गएर यसो गरौँ, यसो गर्दै हुन्छ हजुर, हुन्छ हजुर, यसो गर्दै हुन्थ्यो हजुर भनेर भन्नु होला, तर त्यसले समग्रमा महानगरलाई चाहिँ डुबाउँछ। त्यो तपाईँहरू फेरि डुबेर फेरि तपाईँ दुवै हामी जनप्रतिनिधि पनि कर्मचारी पनि एउटै डुङ्गा छौँ है, फेरि डुब्यो भने हामी सबै डुब्छौँ।
तालिममा महानगरको भौतिक विकास तथा निर्माण विभागका विभागीय प्रमुख रामबहादुर थापाले विकासका पूर्वाधारहरूको गुणस्तरीयता कायममा प्राविधिकहरूको मुख्य जिम्मेवारी भएकाले यसतर्फ ध्यान दिन आग्रह गर्नुभएको थियो। भौतिक पूर्वाधारको गुणस्तरीयता, निर्माण सम्बन्धी वर्तमान कानून र कार्यान्वयनको अवस्थाबारे समेटिएको प्रस्तुति राख्नुहुँदै विभागीय प्रमुख थापाले यस्तो आग्रह गर्नुभएको हो।
पैसा हामी एस्टिमेट गरिसकेपछि तपाईँको टिप्पणी उठाएर स्वीकृति गर्ने कुन शीर्षकबाट गर्ने त्यो कुराहरू त्यसमा उल्लेख गरिदिनु। त्यो शीर्षकको जुन शीर्षकमा पैसा गएको छ त्यही शीर्षकबाटै गर्ने गरी त्यो निर्णय हुनु पर्यो। निर्णय भइसकेपछि कोटेसन नै गर्ने हो भने पनि कोटेसनको प्रक्रिया चाहिँ छ। चिठी काटेर तिनवटा निर्माण व्यवसायीलाई रेट माग्नुहोस्, रेटलाई टिप्पणी उठाएर सदर गराउनुहोस्।
तालिममा महानगरको वित्त विभागका प्रमुख शिवराज अधिकारीले स्थानीय तहमा आर्थिक कार्य प्रणालीका विषयमाथि प्रस्तुति राख्नु भएको थियो।
मैले चाहिँ असारको सुरुमा म कुनै काम के भन्छ कन्ट्र्याक्ट पनि गर्दिनँ। असारको 20 गतेभित्र म काम सक्ने हिसाबमा मात्रै कन्ट्र्याक्ट गर्छु। यो वर्षको दायित्व अर्को वर्षमा ट्रान्सफर गर्दिनँ भन्ने हिसाबले तपाईँहरूले काम सुरु गर्नुहोस्।
यो वर्ष नभए पैसा हाम्रै खातामा हुन्छ, फेरि अर्को वर्ष हामी रिलिज गरिहाल्छौँ। गत विगत वर्षको जस्तो 25 गते, 26 गते अनि 30 गते, 2 गते, 5 गते, साउन 5 गते, 10 गतेसम्म पनि पुरानो डेटमा चेकमा सही गर्ने अनि यो गर्ने भन्ने चाहिँ ट्रेन्ड नबसालौँ। त्यो पैसा तपाईँहरूको बाँकी रहेको पैसा आइहाल्छ अर्को वर्ष।
प्रशासनिक काममा कानुनी जटिलता, कार्य सम्पादनको पद्धति लगायतका कानुनी विषयमाथिको प्रस्तुति राख्नुहुँदै तालिममा महानगरको कानुन महाशाखाका प्रमुख बसन्त आचार्यले जनप्रतिनिधि र कर्मचारी दुवैले कानुनी पक्षलाई विशेष ध्यान दिन आग्रह गर्नुभएको थियो।
अब कहिलेकाहीँ वडा समितिको क्षेत्राधिकार हो, केन्द्रबाट आदेश आयो भने वडाको क्षेत्राधिकार भन्नाले वडाले गरेको निर्णय र वडाको आदेश नै सर्वोपरि हुन्छ। जसको जे कुरामा अधिकार पुग्छ त्यसले दिएको आदेश हामीले मान्ने हो। कार्यकारी अधिकृतको आदेश हो, तर त्योभन्दा तलबाट अथवा माथिबाट आयो भने र कार्यकारीको फरक आयो भने कार्यकारी अथवा प्रमुख प्रशासनिक अधिकृतको आदेश चाहिँ हामीले मान्ने हो। जनप्रतिनिधि र कर्मचारी बिचको समन्वय, सम्बन्ध र विश्वास। अब यो विश्वासको वातावरणमा हामी चल्नुपर्ने हुन्छ। जति हामीले यो समन्वय राम्रो गर्न सक्यौँ त्यति चाहिँ हाम्रो चाहिँ व्यवहारहरू राम्रो हुँदै जान्छ।
तालिमको पहिलो दिनको समीक्षा गर्दै सहभागी सम्पूर्ण ओडा सचिवहरूको प्रतिनिधित्व गरी बोल्नुभएका ओडा नम्बर 12 का ओडा सचिव सानुमैया महर्जनले थप सरल सेवा प्रवाहको वातावरण केन्द्रले नै सिर्जना गर्नुपर्ने आवश्यकता औल्याउनु भएको थियो।
हामी 32 वडाबाट सेवा प्रवाह स्मुथली सञ्चालन भएमा मात्रै काठमाडौँ महानगरपालिकाको नाम जय जयकार आउँछ। तर साँच्चै हाम्रो 32 वडामा त्यो इन्भाइरोमेन्ट छ छैन उहाँहरूले इभ्यालुएसन गरिदिनु पर्यो। जस्तै डेटा मेन्टेनदेखि, भौतिक संरचनादेखि, त्यहाँ पूर्वाधारदेखि अनि त्यहाँ इक्विपमेन्टदेखि के भइरहेको छ कमसेकम त्यो खालको हुनु पर्यो। दोस्रो कुरा, कर्मचारीलाई हामी दोष दिन्छौँ अलवेज। सबै सेवाग्राहीले के भन्छन् भने कर्मचारीले काम गरेन। वास्तवमा केन्द्रीय लेभलबाट के हेरिदिनलाई म आग्रह गर्न चाहन्छु भने साँच्चै कर्मचारीले त्यो सेवा प्रवाह गर्ने इन्भाइरोमेन्ट उसले पाएको छ कि छैन।
तालिममा सहभागी लेखा सम्बन्धी काम गर्नुहुने कर्मचारीहरूको प्रतिनिधित्व गरी बोल्नुभएका वडा नम्बर 6 का लेखापाल नरबहादुर साउदले लेखा व्यवस्थापनका लागि आफूहरू सधैँ प्रतिबद्ध रहेको बताउनु भएको थियो।
जनप्रतिनिधिहरूले पनि कर्मचारीहरू भनेका हामीसँगैका एउटा पाटा हुन् र उहाँहरूलाई हामीले सँगसँगै हिँडाउनुपर्छ र हामी मात्र पूर्ण होइन, उहाँहरू भएपछि हामी पूर्ण हुन्छौँ भन्ने भावनाका साथ अगाडि बढिदिनु भयो भने निश्चित रूपमा कर्मचारी साथीहरूले पनि उहाँहरूको भावनाको कदर गर्दै उहाँहरूलाई जुन स्थानमा पुर्याउनु पर्ने हो त्यसमा सहयोगको भूमिका खेल्नुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु।
जनप्रतिनिधि आए पश्चात काम गर्ने ऊर्जा थपिएको छ, तर प्राविधिक जनशक्तिको अभाव छ र पनि महानगरको भौतिक व्यवस्थापनका क्षेत्रमा हामी लागिरहेका छौँ। तालिममा सहभागी प्राविधिकहरूको प्रतिनिधित्व गरी बोल्नुभएका महानगरका प्राविधिक सुमन बादे श्रेष्ठले यस्तो धारणा राख्नु भएको थियो।
हामीलाई पनि जोस छ नि, नयाँ नयाँ मेयर साहब आउनुभएको छ, नयाँ जनप्रतिनिधि आउनुभएको छ। अब हामी पनि नयाँ जोसको साथ काम गर्नु भन्ने किसिमको उमङ्ग त हामीसित पनि छ। म पनि बुढो भइसकेको छैन, मलाई लाग्छ धेरै साथीहरू बुढो भइसकेको छ, अझ उहाँको कारणले गर्दाखेरि हामीसित ऊर्जा थप भएको छ है। त्यही काम गर्नु भनेर हामी लागिरहेछौँ। तर अब यतिखेर मैले प्राविधिकको रूपमा मात्र भन्दाखेरि हामीले धेरै लोडहरू, धेरै कामहरू, कार्य बोझहरू हामीलाई भइरहेको छ। प्राविधिकहरू थोरै छन्, काम गर्ने धेरै, काम गर्ने योजनाहरू धेरै छन्, हामीले काम गर्नै सकिरहेको छैनौँ। हाम्रो त्यो लोडलाई यहाँहरूले बुझिराख्नु भएको छैन, उल्टो हामीमाथि ब्लेम लगाइरहेको छ, कामै गरेको छैन, खालि भागेर हिँडिरहेको छ भन्ने किसिमको।
तालिममा सहभागीहरूलाई सार्वजनिक जीवन उपयोग र यसको महत्त्वका विषयमा समेत प्रशिक्षण दिइएको थियो।
जति धेरै हामी नमस्कार गर्छौँ त्यति हामी इनर्जेटिक हुन्छौँ।
बिहिबार सुरु भएको 2 दिने तालिमको पहिलो दिन महानगरको वडा नम्बर 1 देखि वडा नम्बर 16 का सचिव, प्राविधिक र लेखा सम्बन्धी काम गर्ने कर्मचारीहरूको सहभागिता थियो। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले महानगरका सबै कामहरूको मूल्याङ्कन वित्तीय विवरणका आधारमा हुने हुँदा यसलाई व्यवस्थित र प्रष्ट राख्न मातहतका विभागलाई निर्देशन दिनुभएको छ।
महानगरको आर्थिक वर्ष 2073-74 को वित्तीय विवरणको प्रारम्भिक प्रतिवेदन र यसमा भएका त्रुटि तथा सुधार गर्न सुझाव संकलनका लागि शुक्रबार आयोजना गरिएको कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रमुख शाक्यले यस्तो निर्देशन दिनुभएको हो।
यहाँलाई उहाँले देखेका सुझावहरूलाई त्यसलाई चाहिँ निराकरण गर्ने, त्यसलाई चाहिँ तपाईँको स्पष्ट जवाफ दिने दायित्व सबै कर्मचारी जो जो आउने आएका छन् त्यो सबै कर्मचारीले आफ्नो जिम्मेवारी सम्झेर समयमा नै, अझ उहाँहरूले 20 दिन भनेको छ, 20 दिनभन्दा अगाडि नै त्यो विवरण उपलब्ध गराउनु।
कार्यक्रममा महानगरका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले राजस्व संकलन तथा यसको व्यवस्थापनका क्षेत्रमा थप सुधार गर्न राजस्व विभागका अधिकारीहरूलाई निर्देशन दिनुभएको थियो।
राजस्वमा अगाडि बढ्नलाई कसरी चाहिँ अब हामी बजेटलाई चाहिँ सुशासन बजेट चाहिँ मिलाएर लैजाने र वार्ड वाइजसम्म विकासहरू जाँदाखेरि एउटा सुशासनतिर पनि लैजाने कुराहरू आज आएको छ।
कार्यक्रममा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत धनीराम शर्माले आर्थिक अनुशासन कायमका लागि निर्देशन दिनुहुँदै वित्तीय विवरण तयार पार्न आफूले सहजीकरण गर्ने बताउनुभयो।
हरेक विभागहरूको जुन जुन खुलासा सम्बन्धी इस्यु उठेको छ त्यसमा के भएको हामीले सकेसम्म त्यो 20 दिन सरहरूले 20 दिनको टाइमभित्र हामीले चाहिँ उहाँहरूलाई सन्तुष्ट पार्ने गरी जवाब दिन सक्यौँ भने चाहिँ हाम्रो बेरुजुबाट चाहिँ हट्छ।
महानगरपालिकाको वित्तीय विवरण सम्बन्धी प्रारम्भिक प्रतिवेदनमाथि टिप्पणी गर्नुहुँदै महालेखा परीक्षकको कार्यालयका उपमहालेखा परीक्षक बाबुराम गौतमले बहुपक्षीय हिसाबले लिएको ऋणबारे थप प्रष्ट हुनुपर्ने, 55 करोडका 59वटा योजनाको कामले गति नलिएकाले यसतर्फ ध्यान दिनुपर्ने, जिन्सी सम्बन्धी विवरण थप प्रष्ट गर्नुपर्ने, सार्वजनिक खरिद ऐन पूर्ण पालनातर्फ ध्यान दिनुपर्ने, महानगरपालिकाका सामग्री तथा साधनको मर्मत अभिलेख व्यवस्थित बनाउनु पर्ने, सार्वजनिक निजी साझेदारी अन्तर्गतका कामहरूप्रति विशेष ध्यान दिनुपर्ने लगायतका सुझाव दिनुभएको थियो।
यसको बेरुजुको कुराहरूमा, आर्थिक अनुशासनका कुराहरूमा, खर्च गर्ने प्रक्रियामा, राजस्व आर्जन गर्ने प्रक्रियामा, सेवा प्रवाहमा अरूभन्दा व्यवस्थित, अरूभन्दा अझ जवाफदेहीपूर्ण तरिकाले काम हुन्छ भन्ने अपेक्षा सबै जनताले गरेको र हामीले पनि त्यो अपेक्षा राखेका छौँ।
वित्तीय प्रतिवेदनलाई उत्कृष्ट बनाई वित्तीय पारदर्शिता कायम गर्न महानगर प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृतले सम्पूर्ण विभागहरूका अधिकारीहरूसँग छुट्टा छुट्टै अन्तर्क्रिया गर्नुहुनेछ र अबको 20 दिनभित्र महालेखा परीक्षकको टोलीलाई आवश्यक विवरणहरू पेश गर्नुहुनेछ।
दर्शकबिन, महानगरवासीले महानगरपालिकाबाट लिने विविध सेवाहरूमा एकरूपता ल्याउनु पर्छ भन्नका लागि दिइएको यो अभिमुखीकरण तालिमले महानगरवासीलाई पक्कै पनि सहजता ल्याउँछ भन्ने प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।